ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो कार्यक्रम मुरली मन्थनमा हामी सन् 2026 फेब्रुअरी 8 को एक विशेष आध्यात्मिक सन्देशको गहिराईमा डुबुल्की मार्दैछौँ। यसको शीर्षक छ रूपान्तरणको शक्ति र पूर्णताको वरदान। यो सन्देशले नयाँ वर्षको अवसरमा व्यक्तिगत रूपान्तरण र सफलता प्राप्तिका लागि एउटा पूरा रोडम्याप जस्तै दिएको छ। आज हामी यो सन्देशलाई खोज्नेछौँ र यसभित्र लुकेका सूत्रहरूलाई उजागर गर्नेछौँ। यो विश्लेषणका लागि हामीसँग हाम्रा विज्ञ हुनुहुन्छ।
ओम शान्ति। यहाँ उपस्थित हुन पाउँदा खुसी लागेको छ।
आउनुहोस्, यो यात्राको पहिलो चरणबाटै सुरु गरौँ। सन्देशको सुरुवातमा नै नयाँ वर्षको सौगात अर्थात् उपहारको कुरा गरिएको छ। सांसारिक उपहारभन्दा पर यसमा बताइएको सबैभन्दा ठूलो सौगात चाहिँ के हो?
अब सन्देशले के स्पष्ट पार्छ भने हाम्रो लागि सबैभन्दा ठूलो सौगात भनेको सत्ययुगी दुनियाँको वर्षा हो। मतलब त्यो स्वर्णिम भविष्यको अधिकार जुन हाम्रो कर्मको आधारमा हामीलाई प्राप्त हुन्छ। यसलाई यसरी बुझौँ न, आजको संसारमा हैन कसैले दिन सक्ने सबैभन्दा ठूलो उपहार के होला? सायद कुनै देशको ताज वा सिंहासन। तर सन्देशले भन्छ हाम्रो त्यो भविष्यको अधिकार अगाडि आजको कुनै पनि ताज वा तख्त त्यो के पनि होइन, एकदमै नगण्य छ। र यो केवल बाहिरबाट कसैले दिने उपहार पनि होइन, यो त हाम्रो जन्मसिद्ध अधिकार हो भन्ने जुन अटल निश्चय छ नि, हो त्यो निश्चय नै सबैभन्दा ठूलो खुसी र नशाको आधार हो। यो यस्तो सम्पत्ति हो जुन कसैले खोस्न सक्दैन र जुन कहिल्यै पुरानो पनि हुँदैन।
जन्मसिद्ध अधिकार, यो शब्दले नै एउटा छुट्टै आत्मविश्वास दिन्छ। तर हाम्रो दैनिक जीवनमा त सानातिना कुराहरूले पनि मनको खुसी खोसिरहेको हुन्छ। यस्तो अवस्थामा यो महान अधिकारको निश्चयले व्यावहारिक जीवनमा चाहिँ कसरी मद्दत गर्छ होला?
एकदमै व्यावहारिक प्रश्न हो यो। कल्पना गर्नुहोस्, तपाईँ एउटा विशाल साम्राज्यको एकमात्र उत्तराधिकारी हुनुहुन्छ भन्ने तपाईँलाई 100% निश्चय छ। अब बाटोमा हिँड्दा कसैले तपाईँलाई सानोतिनो कुरामा होच्यायो वा तपाईँको गाडीमा सामान्य कुर्यो भने के तपाईँ त्यसैमा अल्झेर आफ्नो पुरा दिन बर्बाद गर्नुहुन्छ? पक्कै गर्नुहुन्न। किन? किनकि तपाईँलाई थाहा छ तपाईँको वास्तविक पहिचान र अधिकार त्यो सानो घटनाभन्दा धेरै ठूलो छ। ठ्याक्कै त्यसै गरी जब हामीलाई आफ्नो सत्ययुगी वर्षाको निश्चय हुन्छ, तब दैनिक जीवनका अपमान, असफलता वा सानातिना दुःखहरूले हाम्रो मनको शान्ति खोस्न सक्दैनन्। हाम्रो दृष्टिकोण नै फराकिलो हुन्छ। हामी घटनाहरूमा फस्नुको सट्टा त्यसबाट माथि उठेर साक्षी भएर हेर्न सक्छौँ। यो निश्चय भनेको एउटा मानसिक कवच जस्तै हो, जसले बाहिरी नकारात्मकतालाई भित्र पस्न दिँदैन।
लक्ष्य राखिएको छ बाबा समान सम्पन्न र सम्पूर्ण बन्नु। यो सुन्दा त निकै ठूलो लक्ष्य जस्तो लाग्छ। बाबा समान बन्नुको व्यावहारिक अर्थ के हो र यसलाई आफ्नो दैनिक जीवनमा कसरी उतार्ने?
हजुर, यो लक्ष्य सुन्दा जति ठूलो लाग्छ, यसलाई प्राप्त गर्ने तरिका त्यति नै व्यावहारिक छ। बाबा समान बन्नुको अर्थ ब्रह्मा बाबाको जीवनलाई आफ्नो आदर्शको रूपमा लिनु हो। यो केवल एउटा भावनात्मक कुरा होइन, यो एक व्यावहारिक अभ्यास हो। उहाँले जसरी आफ्नो हरेक श्वास, हरेक सेकेन्ड र हरेक सङ्कल्पलाई सफल बनाउनुभयो, त्यसै गरी आफ्नो जीवन जिउनु हो। सन्देशले एउटा रोचक सम्बन्ध देखाउँछ। हाम्रो अहिलेको यो एक जन्मको सफलताले भविष्यका 21 जन्मको जग बसाल्छ। यो एक किसिमको आध्यात्मिक लगानी जस्तै हो। जस्तै अहिले हामीले आफ्नो समयलाई सार्थक काममा, सेवामा लगायौं भने त्यसको फलस्वरूप भविष्यमा लामो समयसम्म राज्य भाग्यको प्राप्ति हुन्छ। अहिलेको हरेक श्वासलाई हामीले परमात्माको यादमा वा शुभ भावनामा सफल बनायौं भने 21 जन्मसम्म पूर्ण स्वस्थ र निरोगी शरीर प्राप्त हुन्छ।
भनेपछि यो त कर्मको फलको कम्पाउन्ड इन्ट्रेस्टको आध्यात्मिक संस्करण जस्तो भयो। आजको सानो तर सही लगानीले भविष्यमा कैयौँ गुणा बढी प्रतिफल दिने। ज्ञान र शक्तिलाई सफल बनाउने बारेमा पनि केही भनिएको छ कि?
तपाईँले एकदम सही शब्द प्रयोग गर्नुभयो, कम्पाउन्ड इन्ट्रेस्ट। सन्देश अनुसार सबैभन्दा ठूलो खजाना भनेको ज्ञान हो, अर्थात् समझ। जब हामी यो ज्ञानको खजानालाई आफ्नो जीवनमा र अरूको सेवामा सफल गर्छौं, तब भविष्यमा यति समझदार बनिन्छ कि राज्य चलाउन मन्त्रीहरूको पनि राय लिनु पर्दैन। राज्य निर्विघ्न र अटल हुन्छ, किनकि हाम्रो निर्णय शक्ति त्यति बेलासम्म पूर्ण विकसित भइसकेको हुन्छ। त्यसै गरी हामीलाई प्राप्त भएका शक्तिहरू जस्तै सहनशक्ति, सामना गर्ने शक्ति र गुणहरूलाई जब हामी आफ्नो र अरूको हितमा प्रयोग गर्छौं, तब भविष्यको राज्य सर्वशक्ति र सर्वगुण सम्पन्न हुन्छ। हाम्रो महिमा 84औं जन्मसम्म पनि गाइन्छ। त्यसैले यो वर्षको लक्ष्य केवल बन्नु होइन, बन्नु नै छ भन्ने दृढ संकल्प हो। यो एउटा ऐच्छिक कुरा नभएर अनिवार्य प्रतिबद्धता हो।
यति ठूलो लक्ष्य छ, तर हाम्रो मन त सधैँ सजिलो बाटो खोज्छ। के सन्देशमा यो महान लक्ष्य प्राप्त गर्न कुनै सर्टकट वा सरल विधिको पनि चर्चा गरिएको छ?
एकदम सही कुरा उठाउनुभयो। यो सन्देशको सुन्दरता नै यही हो कि यसले धेरै मेहनत भन्दा पनि सहज र स्मार्ट विधिको कुरा गर्छ, जसलाई फलो फादर भनिएको छ। यसको अर्थ हो कुनै पनि संकल्प, बोल वा कर्म गर्नु अघि मात्र एक सेकेन्ड रोकिएर जाँच्नु के ब्रह्मा बाबाले यस्तो अवस्थामा यस्तै गर्नुहुन्थ्यो? यो एक प्रकारको नक्कल गर्नु हो, तर यो विधि शक्तिशाली किन छ भने यसले डिसिजन फटिगलाई बाइपास गर्छ। आजको आधुनिक जीवनमा हामीले दिनभरि सयौं साना ठूला निर्णय लिनुपर्छ, जसले हाम्रो मानसिक ऊर्जा सकिन्छ। तर जब तपाईसँग एउटा स्पष्ट मोडल हुन्छ, तपाईले हरेक सानो कुरामा के गरौँ भनेर सोच्नुको सट्टा उहाँले के गर्नुहुन्थ्यो भन्ने एउटा प्रश्नमा सीमित गर्नुहुन्छ। यो मानसिक ऊर्जा बचाउने र सही निर्णय लिने एउटा ह्याक जस्तै हो।
यो डिसिजन फ्याटिगबाट बच्ने उपाय त निकै रोचक लाग्यो। तर यहाँ एउटा प्रश्न उठ्छ, नक्कल गर्नु र अन्धाधुन्द अनुकरण गर्नुमा के फरक छ? यसरी कसैलाई फलो गर्दा हाम्रो आफ्नै मौलिकता र निर्णय क्षमता हराउँदैन र?
यो निकै गहिरो प्रश्न हो। फलो फादरको अर्थ उहाँको बाहिरी कर्मको अन्धो नक्कल गर्नु मात्र होइन, तर उहाँको कर्म पछाडिको चेतना र सिद्धान्तलाई अपनाउनु हो। उदाहरणको लागि ब्रह्मा बाबा सधैँ विनम्र रहनुभयो। अब यसको अर्थ कसैले हामीलाई थप्पड हान्दा पनि चुपचाप सहनु भन्ने होइन। यसको अर्थ हो परिस्थितिलाई शान्त र स्थिर मनले सामना गर्नु हो। उहाँले कहिल्यै व्यर्थ समय खेर फाल्नु भएन। यसको अर्थ हामीले मनोरञ्जन नै गर्नु हुँदैन भन्ने होइन, तर हाम्रो हरेक कर्म उद्देश्यपूर्ण र कल्याणकारी हुनुपर्छ भन्ने हो। त्यसैले यो उहाँको कर्मको पछाडिको किनलाई बुझेर आफ्नो मौलिक परिस्थितिमा लागू गर्नु हो। यसले हाम्रो मौलिकतालाई मार्दैन, बरु त्यसलाई दिव्यताले सिँगार्छ। यसले हाम्रो सामान्य बानी "मैले चाहेको थिएन तर भइहाल्यो" लाई पनि समाप्त गर्छ। भइहालेको अर्थ के हो त? कर्मेन्द्रियहरूमाथि आफ्नो नियन्त्रण नहुनु हो। तर जब हामी फलो फादरको अभ्यास गर्छौं, हामी मालिक बनेर कर्म गर्छौं, गुलाम बनेर होइन।
ल, मानिलिउँ हामीले ब्रह्म बाबालाई फलो गर्न सुरु गर्यौं। तर हामीले सही काम गर्दा गर्दै पनि परिवारमा समाजले हाम्रो कुरा बुझेन र विरोध गर्यो भने के गर्ने? यस्तो अवस्थाबारे पनि सन्देशमा केही भनिएको छ?
अवश्य भनिएको छ र यो आजको समयमा धेरैको लागि सान्दर्भिक छ। यसका लागि ब्रह्मा बाबाको जीवनबाट एउटा शक्तिशाली उदाहरण दिइएको छ। ज्ञान स्थापनाको सुरुवाती दिनहरूमा उहाँले कति धेरै विरोध, मतलब अपोजिसन सामना गर्नुभयो, तर उहाँ कहिले आफ्नो स्वमानको स्थिति, आफ्नो पोजिसनबाट तल झर्नु भएन। उहाँ आफ्नो आत्मिक सम्मान र निश्चयमा दृढ रहनुभयो। परिणाम के भयो त? जुन कुरालाई मानिसहरू धमाल अर्थात् हङ्गामा भन्थे, पछि गएर त्यसैलाई कमाल अर्थात् चमत्कार भन्न थाले। सूत्र यही हो, जब कोही आफ्नो स्वमानको सिटमा दृढ रहन्छ, तब बाहिरी विरोधले केही गर्न सक्दैन। बरु त्यो विरोध नै आफ्नो स्थितिलाई अझ बलियो बनाउने माध्यम बन्छ। जसरी जिममा तौल उठाउँदा मांसपेशी बलियो हुन्छ, ठिक त्यसै गरी विरोधले हाम्रो आन्तरिक स्थितिलाई अझ पक्का बनाइदिन्छ।
यो सुन्दा त राम्रो लाग्यो, तर व्यवहारमा जब कोही हाम्रो आलोचना गर्छ वा हामीमाथि औँला उठाउँछ, तब आफ्नो स्वमानको सिटमा बसिरहन गाह्रो हुन्छ नि। मनमा हलचल भइहाल्छ। के त्यसबेला चुप लागेर बस्नुपर्छ वा त्यसको सामना गर्ने कुनै विशेष मानसिक अभ्यास छ?
यसको लागि एउटा सरल तर गहिरो मानसिक अभ्यास छ।
जब कोही विरोध गर्न आउँछ, तत्काल प्रतिक्रिया दिनुको सट्टा मात्र एक सेकेन्डको मौनता लिनुहोस्। त्यो एक सेकेन्डमा मनमा नै आफ्नो स्वमानलाई याद गर्नुहोस्। म एक शान्त स्वरूप आत्मा हुँ। म मास्टर सर्वशक्तिमानको सन्तान हुँ। यो एक सेकेन्डको पजले तपाईलाई भावनात्मक प्रतिक्रिया मतलब रियाक्सन दिनबाट बचाउँछ र सोचेर जवाब रिस्पोन्स दिने शक्ति दिन्छ। चुप लाग्नुको अर्थ कायरता होइन, तर मौनताको शक्तिले स्थितिलाई नियन्त्रणमा लिनु हो। जब तपाईँ शान्त र आफ्नो सम्मानमा स्थित भएर बोल्नुहुन्छ, तपाईको शब्दमा शक्ति हुन्छ र त्यसले सामनेको व्यक्तिलाई पनि शान्त बनाउन मद्दत गर्छ। विरोधको आगोमा घिउ थप्नुको सट्टा हामीले शान्तिको जल छर्किने अभ्यास गर्नुपर्छ।
आन्तरिक स्थितिलाई बलियो बनाउनु पर्यो। अब सन्देशमा यो वर्षका लागि एउटा विशेष शक्तिको वरदान दिएको पनि उल्लेख छ। त्यो के हो र त्यसको प्रयोग कसरी गर्ने?
त्यो वरदान हो परिवर्तन शक्ति। यो शक्तिको मुख्य काम हो नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्नु, चाहे त्यो आफ्नै मनमा उठेको व्यर्थ संकल्प होस् वा अरूले गरेको नकारात्मक व्यवहार। यसको प्रयोग गर्ने विधि पनि निकै रोचक छ। सन्देशमा एउटा सुन्दर उदाहरण छ। कल्पना गर्नुहोस्, तपाईँ एउटा कोठामा हुनुहुन्छ र अचानक बत्ती निभेर अन्धकार हुन्छ। तब के तपाईँ अन्धकारसँग लड्नुहुन्छ? त्यसलाई धकेल्ने वा गाली गर्ने प्रयास गर्नुहुन्छ? पक्कै गर्नुहुन्न। तपाईँ केवल शान्त भएर बत्तीको स्विच खोज्नुहुन्छ र त्यसलाई अन गर्नुहुन्छ। स्विच अन हुनासाथ अन्धकार एक सेकेन्डमा गायब हुन्छ।
यो त समस्यामा केन्द्रित हुनुको सट्टा समाधानमा केन्द्रित हुने सोल्युसन फोकस्ड मनोविज्ञान जस्तै भयो। हामी प्राय समस्यारूपी अन्धकारलाई नै कोट्याएर बस्छौँ।
तपाईँले ठ्याक्कै समात्नुभयो। जब कुनै समस्यारूपी अन्धकार आउँछ, तब त्यसको किन, के, कसरीमा अल्झिएर त्यससँग लड्ने प्रयास गर्नु गलत हो। सही विधि हो आफ्नो म मास्टर सर्वशक्तिमान हुँ भन्ने स्मृतिको स्विच अन गर्नु। यो आत्मस्मृतिको प्रकाशले समस्यारूपी अन्धकारलाई एक सेकेन्डमा समाप्त गरिदिन्छ। यसैलाई भनिएको छ, सिटमा सेट रहँदा कोही अपसेट हुँदैन। जब तपाईँ आफ्नो आत्मिक स्वमानको सिटमा सेट हुनुहुन्छ, तब बाहिरको कुनै पनि कुराले तपाईँलाई अपसेट गर्न सक्दैन।
सिटमा सेट रहँदा कोही अपसेट हुँदैन, यो त याद राख्नै पर्ने सूत्र रहेछ। व्यक्तिगत परिवर्तनपछि अरूसँगको व्यवहारमा कस्तो परिवर्तन ल्याउन भनिएको छ?
एकदम। सन्देशले हामीलाई अविनाशी सौगात दिन प्रेरित गर्छ। स्थूल उपहार त केही समय रहन्छ, तर हामीले दिने सौगात अविनाशी हुनुपर्छ। जस्तै मनसाद्वारा अरूलाई शक्तिको सौगात दिनु, वाणीद्वारा ज्ञानको सौगात दिनु र कर्मद्वारा गुणहरूको सौगात दिनु। तर यसका लागि एउटा शर्त छ, आफ्नो अनुहारमा कहिले क्रोधको अंश मतलब रोब नल्याउनु। प्राय मानिसहरूलाई लाग्छ कि नरिसाई काम बन्दैन वा कोही सुध्रिँदैन।
हो, यहीँनिर मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। केही अवस्थाहरूमा जस्तै अन्यायको सामना गर्दा अलिकति कठोरता वा राइचियस एङ्गर आवश्यक हुँदैन र? के प्रेमले मात्रै सबै समस्या समाधान हुन्छन्?
यो एक महत्त्वपूर्ण र व्यावहारिक दुविधा हो। सन्देशले कमजोरी वा अन्यायलाई सहन गर्न भनेको छैन, तर त्यसलाई सुधार्ने तरिकामा ध्यान दिन भनेको छ। यहाँ कठोरता र क्रोध बीचको भिन्नता बुझ्नुपर्छ। कठोरता वा दृढता बाहिरी व्यवहार हुन सक्छ, तर क्रोध आन्तरिक अशान्तिको उपज हो। जब हामी क्रोधित हुन्छौँ, हाम्रो निर्णय क्षमता कमजोर हुन्छ। सन्देशले एउटा गहिरो प्रश्न गर्छ, के क्रोधले साँच्चै कोही सुध्रिएको छ? क्रोधले त झन मनमा विरोध पैदा गर्छ। यदि ठूलो व्यक्तिमाथि क्रोध गरियो भने उसले मनमा बदलाको भावना पाल्छ, सानोलाई गरियो भने ऊ डराउँछ वा रुन थाल्छ। दुवै अवस्थामा वास्तविक सुधार हुँदैन। यसको सट्टा प्रेमपूर्ण तर दृढ भएर सम्झाउन सकिन्छ। एउटा अफिसको कल्पना गरौँ जहाँ एक कर्मचारीले बारम्बार गल्ती गर्छ। म्यानेजरले सबै सामु उसलाई कराएर बेइज्जत गर्यो भने के हुन्छ? त्यो कर्मचारी हतोत्साहित हुन्छ। तर यदि त्यही म्यानेजरले उसलाई एक्लै बोलाएर उसको क्षमतामा विश्वास देखाउँदै प्रेमले उसको गल्ती औँल्याएर सुधार्ने तरिका सिकायो भने परिणाम कति फरक हुन्छ।
त्यसैले यो वर्ष मुस्कुराउँदै प्रेम र दृढताले हरेक परिस्थिति सामना गर्ने लक्ष्य राख्न भनिएको छ।
आजको यो गहिरो विश्लेषणबाट हामीले व्यक्तिगत रूपान्तरणका लागि केही शक्तिशाली सूत्रहरू पायौं। मलाई लाग्छ मुख्य कुराहरू यस्ता छन्। पहिलो, हाम्रो वास्तविक सौगात भौतिक वस्तु होइन, तर स्वर्णिम भविष्यको जन्मसिद्ध अधिकार हो भन्ने अटल निश्चय हो। दोस्रो, यो वर्षको लक्ष्य हरेक पललाई सफल बनाउँदै बाबा समान पूर्ण बन्नु हो। तेस्रो, यसको सहज विधि फलो फादर हो, जसले कर्ममा दिव्यता ल्याउँछ। चौथो, विरोधको सामना आफ्नो स्वमानको सिटमा सेट भएर गर्नुपर्छ। र अन्त्यमा परिवर्तन शक्तिको स्विच अन गरेर नकारात्मकतालाई समाप्त गर्नु र क्रोधलाई पूर्णतया बिदा दिनु नै सफलताको कुञ्जी हो। आजको छलफलको अन्त्यमा श्रोताहरूका लागि कुनै अन्तिम विचार छ कि?
निश्चय पनि। यो सन्देशको अन्त्यमा एउटा मार्मिक कुरा उल्लेख छ। भनिएको छ, समयको गति तीव्र छ र संसारमा दुखी आत्माहरूले पुकारिरहेका छन्। उनीहरूलाई हिम्मत र उमङ्ग उत्साहका पखेटा लगाइदेऊ। हाम्रो लागि मननयोग्य प्रश्न यो हुन सक्छ के हामी आफ्नो दैनिक जीवनमा आफ्नो सम्पर्कमा आउने कुनै एक आत्माको लागि त्यो हिम्मत र उत्साहको पखेटा बन्न सक्छौँ? हाम्रो एउटा सानो मुस्कान, हाम्रो एउटा सानो सहयोगको बोल वा हाम्रो एक शुभ सङ्कल्प कसैको लागि उड्ने साहस बन्न सक्छ।
यो गहिरो र प्रेरणादायी विश्लेषणको लागि यहाँलाई धेरै धन्यवाद। हामी अर्को पटक नयाँ विषयको गहिराईमा पुग्न फेरि भेट गर्नेछौँ। ओम शान्ति।